नमस्कार, यो आकाशवाणी हो। अब समाचार विश्व सभाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र सेशल्स भूभागले मात्र नभई इतिहास, विश्वास र भविष्यको लागि साझा दृष्टिकोणले पनि जोडिएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भारत सेशल्स सम्बन्ध पारस्परिक विश्वास र सम्मान, लोकतन्त्र र बहुलवादमा साझा विश्वासमा आधारित रहेको बताउनुभयो। वित्तमन्त्री निर्मला सीतारमणले 2026-27 को केन्द्रीय बजेटले व्यवसाय र उद्योगहरूको लागि आफ्नो नीतिगत दृष्टिकोणमा निरन्तरता, निश्चितता र सही पूर्वानुमान सुनिश्चित गर्ने सरकारको प्रतिबद्धतालाई स्पष्ट रूपमा प्रदर्शन गरेको बताउनुभयो। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले भारत अमेरिका व्यापार सम्झौता राष्ट्रिय हितमा सबैभन्दा राम्रो सम्झौता भएको बताउनु भएको छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आईसीसी पुरूष टी20 विश्वकप 2026 को सबै निर्धारित म्याचहरूमा पाकिस्तानको सहभागिता पुष्टि गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो सेशल्सका लागि 17 करोड़ 50 लाख डलरको विशेष आर्थिक प्याकेज घोषणा गर्नुभयो। नयाँ दिल्लीमा सेशल्सका राष्ट्रपति डाक्टर प्याट्रिक हर्मनीसँग भेट गरेपछि संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले यो प्याकेजले आवास, ई मोबिलिटी, व्यावसायिक तालिम, स्वास्थ्य, रक्षा र समुद्री सुरक्षामा सहयोग प्रदान गर्ने बताउनुभयो। भारत र सेशल्सले स्वास्थ्य, मौसम विज्ञान, इलेक्ट्रोनिक्स र सूचना प्रविधि र सुशासन सहित विभिन्न क्षेत्रहरूमा 7 सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। यी सम्झौताहरूमा भारतीय मौसम विज्ञान विभाग र सेशल्स मौसम विज्ञान प्राधिकरण बीचको प्राविधिक र वैज्ञानिक सहयोग समावेश छ। यस अवसरमा बोल्नुहुँदै श्री मोदीले भारत र सेशल्स भूभागले मात्र नभई इतिहास, विश्वास र भविष्यका लागि साझा दृष्टिकोणले पनि जोडिएका छन् भनी भन्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, समुद्री छिमेकी र विश्वसनीय साझेदारको रूपमा सेशल्सले भारतको महासागर दृष्टिकोणमा विशेष स्थान राख्दछ।
इस दिशा में आगे बढ़ते हुए 175 मिलियन डॉलर के स्पेशल इकोनॉमिक पैकेज की घोषणा करने जा रहे हैं। यह package social housing, e mobility, vocational training, स्वास्थ्य, रक्षा और मैरीटाइम सिक्योरिटी जैसे क्षेत्रों में ठोस परियोजनाओं को सपोर्ट देगा।
राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रपति भवनमा सेशल्सका राष्ट्रपति प्याट्रिक हर्मनीको सम्मानमा एक राजकीय भोजनको आयोजना गर्नुभयो। सेशल्सका राष्ट्रपतिलाई स्वागत गर्नुहुँदै उहाँले भारत सेशल्स सम्बन्ध पारस्परिक विश्वास र सम्मान, लोकतन्त्र र बहुलवादमा साझा विश्वासमा आधारित रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हिन्द महासागरका लहरहरू र दुई देशका जनताबीचको गहिरो सांस्कृतिक सम्बन्धले हामीलाई जोड्दछ। राष्ट्रपति द्रौपदी मुर्मुले उल्लेख गर्नुभयो, यस वर्ष सेशल्सले स्वतन्त्रताको 50 वर्ष र भारत सेशल्स कूटनीतिक सम्बन्धको 50औं वार्षिकोत्सव पनि मनाउँदैछ। उहाँले भारतको महासागर दृष्टिकोणमा सेशल्सको महत्वपूर्ण स्थान रहेको कुरामा प्रकाश पार्नुभयो, जसले विकासको लागि व्यापार, दिगो विकासको लागि क्षमता निर्माण र साझा भविष्यको लागि पारस्परिक सुरक्षाको स्तम्भहरूमा आधारित सहयोगलाई अझ बलियो बनाउने लक्ष्य राखेको छ। उहाँले जोड़ दिनुभयो, यस दृष्टिकोण अन्तर्गत भारत सेशल्सको विकास र सुरक्षा आवश्यकताहरू पूरा गर्न सधैँ तयार छ। राष्ट्रपतिले विश्वास व्यक्त गर्नुभयो, यस भ्रमणको क्रममा घोषणा गरिएको विशेष आर्थिक प्याकेजले स्वास्थ्य, पूर्वाधार, शिक्षा, रक्षा र क्षमता निर्माण जस्ता प्राथमिकताका क्षेत्रहरूमा भारत सेशल्स सहयोगलाई नयाँ गति प्रदान गर्नेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज मोरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलामसँग टेलिफोनमा वार्ता गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले यो कुराकानीले दुई देशबीचको विशेष ऐतिहासिक र जनकेन्द्रित सम्बन्धलाई अझ सुदृढ पार्ने प्रतिबद्धतालाई प्रतिबिम्बित गरेको बताउनुभयो। दुई नेताले व्यापक सहयोगमा भएको प्रगतिको पनि समीक्षा गर्नुभयो। प्रधानमन्त्री श्री मोदीले भारत र मोरिससले हिन्द महासागर क्षेत्रमा शान्ति र स्थिरताको साझा लक्ष्यका लागि सँगै काम गर्न जारी राख्ने बताउनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले महाराष्ट्र जिल्ला परिषदको चुनावमा भारतीय जनता पार्टी र महायुति गठबन्धनको ठूलो सफलताको स्वागत गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले ग्रामीण र शहरी महाराष्ट्रका जनता सुशासन र राज्यको गौरवशाली संस्कृति अनुरूप काम गर्ने गठबन्धन चाहन्छन् भनी बताउनुभयो। वित्त मन्त्री निर्मला सीतारमणले 2026-27 को केन्द्रीय बजेटले व्यवसाय र उद्योगहरूको लागि आफ्नो नीतिगत दृष्टिकोणमा निरन्तरता, निश्चितता र सही पूर्वानुमान सुनिश्चित गर्ने सरकारको प्रतिबद्धतालाई स्पष्ट रूपमा प्रदर्शन गरेको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो बजेटले व्यवसाय र उद्योगहरूलाई दीर्घकालीन योजना बनाउन र आफ्नो लगानी प्रतिबद्धताहरू पूरा गर्न सक्षम बनाउनेछ।
हिजो नयाँ दिल्लीमा अमेरिका भारत रणनीतिक साझेदारी मञ्चका बोर्ड सदस्यहरूलाई सम्बोधन गर्नुहुँदै वित्त मन्त्रीले सेमी कण्डक्टर र इलेक्ट्रोनिक विनिर्माण घटक, बायोफार्मा शक्ति र रेयर अर्थ करिडोरसित सम्बन्धित विभिन्न क्षेत्रहरूमा सुधारका लागि घोषणाहरू विषयमा पनि प्रकाश पार्नुभयो। वित्त मन्त्री निर्मला सीतारमणले देशको उत्पादन क्षमतालाई सुदृढ़ पार्न र सूक्ष्म, साना र मझौला उद्यमहरूलाई सुदृढ़ पारेर उद्योगहरूको स्तर उन्नति गर्न विशेष ध्यान दिएको बताउनुभयो। बजेटमा सुधारको गतिलाई तीव्र बनाउन लिएका नीतिगत उपायहरूको बारेमा बोर्ड सदस्यहरूलाई जानकारी गराइयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। अब रहल समाचार। इलेक्ट्रोनिक्स तथा सूचना प्रविधि मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्लीमा अमेरिकी राजदूत सर्जियो गोरसँग भेट गर्नुभयो। दुई नेताहरूले विशेष गरी अर्धचालक, इलेक्ट्रोनिक्स उत्पादन र लचिलो आपूर्ति श्रृंखलाहरूमा ध्यान केन्द्रित गर्दै रणनीतिक सम्बन्धलाई सुदृढ़ पार्ने बारेमा छलफल गर्नुभयो। सामाजिक सञ्जाल पोस्टमा श्री वैष्णवले भन्नुभयो, उहाँ आर्टिफिसियल इन्टेलिजेन्स इम्प्याक्ट समिट 2026मा अमेरिकी सहभागिताको लागि तत्पर छन्। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले भारत अमेरिका व्यापार सम्झौता राष्ट्रिय हितमा सबैभन्दा राम्रो सम्झौता भएको बताउनु भएको छ। यसले किसानहरूको हितको पूर्ण रूपमा रक्षा गर्दछ। मथुरामा गोवर्धन परिक्रमापछि संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै कृषि मन्त्रीले भन्नुभयो, यो व्यापार सम्झौताले भारतका किसान, महिला र युवाहरूको सपनालाई नयाँ उड़ान दिनेछ र उनीहरूलाई प्रगति र विकासको नयाँ उचाइमा पुग्न सक्षम बनाउनेछ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देशको कूटनीति विकसित भइरहेको छ। उहाँले दावी गर्नुभयो, गहुँ र चामल लगायत प्रमुख अन्नहरू यस सम्झौतामा पूर्ण रूपमा सुरक्षित छन्। नीति आयोगले नयाँ दिल्लीमा विकसित भारत र नेट जिरोसँग सम्बन्धित तीन अध्ययन रिपोर्टहरू जारी गर्यो। यी रिपोर्टहरूले समग्र रोडम्याप, व्यापक आर्थिक प्रभाव र वित्तीय आवश्यकताहरूलाई ध्यान दिएको छ। उक्त रिपोर्ट विमोचनका क्रममा मुख्य आर्थिक सल्लाहकार डाक्टर भी अनन्त नागेश्वरनले विकसित भारतको लक्ष्य प्राप्त गर्ने दिशामा यसलाई महत्वपूर्ण मार्गदर्शकको रूपमा वर्णन गर्नुभयो। उहाँले ऊर्जा संक्रमण भारतको दीर्घकालीन विकास रणनीतिको एक प्रमुख हो भन्ने कुरामा जोड़ दिनुभयो, जुन आर्थिक सर्वेक्षण 2025-26मा पनि उल्लेख गरिएको छ। उहाँले भन्नुभयो, यी प्रतिवेदनहरूले देशको विकासमा भविष्यका छलफलहरूको लागि मापदण्डको रूपमा काम गर्नेछन्। ब्रिक्स शिखर सम्मेलनको तयारीमा संलग्न अधिकारीहरूको पहिलो बैठक हिजो नयाँ दिल्लीमा सम्पन्न भयो। ब्राजिल, रूस, भारत, चीन र दक्षिण अफ्रिका ब्रिक्स संगठनहरूका मुख्य सदस्यहरू हुन्। यस वर्ष भारतले चौथो पटक संगठनको अध्यक्षता गरिरहेको छ। आर्थिक सम्बन्ध सचिव तथा भारतका ब्रिक्स शेर्पा सुधाकर दलेलाले प्रधानमन्त्री नरेन्द्र मोदीको जनउत्साही र मानवीय दृष्टिकोणमा आधारित भारतको ब्रिक्स अध्यक्षताहरूको प्राथमिकताहरू रेखांकित गर्नुभयो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आईसीसी पुरूष टी20 विश्वकप 2026को सबै निर्धारित म्याचहरूमा पाकिस्तानको सहभागिता पुष्टि गरेको छ। यसमा 15 जनवरीमा कोलम्बोमा भारत विरूद्धको म्याच पनि समावेश छ। आईसीसीले पाकिस्तान क्रिकेट बोर्डसँगको छलफल व्यापक सहकार्यको अंश भएको बताएको छ। दुवै देशले म्याचको हितको रक्षा गर्न निष्पक्षता, तटस्थता र सहयोग कायम राख्न एकताबद्ध, प्रतिबद्ध र उद्देश्यपूर्ण हुन सहमत भएका छन्। आईसीसीले भनेको छ, सबै सदस्यहरूले आईसीसी कार्यक्रमहरूमा सहभागिताको शर्तहरू अन्तर्गत आफ्ना प्रतिबद्धताहरूको सम्मान गर्नेछन् र आईसीसी पुरूष टी20 विश्वकपको यस संस्करणको सफलता सुनिश्चित गर्न आवश्यक सबै प्रयास गर्नेछन्। पहिले आईसीसी पाकिस्तान क्रिकेट बोर्ड र बंगलादेश क्रिकेट बोर्ड बीसीबी बीच बैठक भएको थियो। यसपछि आईसीसीले पुष्टि गरे कि बंगलादेशले प्रतियोगिताबाट अनुपस्थित भएमा कुनै पनि जरिवाना भोग्नुपर्ने छैन। यसबाहेक यदि तिनीहरूले आईसीसीको मानक होस्टिङ प्रक्रिया र आवश्यकताहरूको पालना गर्छन् भने तिनीहरूले आईसीसी पुरूष क्रिकेट विश्वकप 2031 अघि आईसीसी कार्यक्रम आयोजना गर्ने अवसर पाउनेछन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत र सेसेल्स भूभागले मात्र नभई इतिहास, विश्वास र भविष्यका लागि साझा दृष्टिकोणले पनि जोडिएको बताउनु भएको छ। राष्ट्रपति द्रौपदी मुर्मुले भारत सेसेल्स सम्बन्ध पारस्परिक विश्वास र सम्मान, लोकतन्त्र र बहुलवादमा साझा विश्वासमा आधारित रहेको बताउनुभयो। वित्तमन्त्री निर्मला सीतारमणले 2026-27 को केन्द्रीय बजेटले व्यवसाय र उद्योगहरूको लागि आफ्नो नीतिगत दृष्टिकोणमा निरन्तरता, निश्चितता र सही पूर्वानुमान सुनिश्चित गर्ने सरकारको प्रतिबद्धतालाई स्पष्ट रूपमा प्रदर्शन गरेको बताउनुभयो।
केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले भारत अमेरिका व्यापार सम्झौता राष्ट्रिय हितमा सबैभन्दा राम्रो सम्झौता भएको बताउनु भएको छ। अनि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले आईसीसी पुरूष टी20 विश्वकप 2026 को सबै निर्धारित म्याचहरूमा पाकिस्तानको सहभागिता पुष्टि गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।